जोगिकन निस्कनुहुनेछ। अन्तमा भन्नुहुन्छ मेरो कचौरा भरिएर पोखिनेछ भनेर भन्नुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वरको सँगमा रहनेहरूलाई कुनै असल कुराको अभाव हुँदैन, उसलाई विश्रामको अभाव हुँदैन, उसलाई शान्तिको अभाव हुँदैन। उसको जीवनमा हरेक परिस्थितिमा परमेश्वरले उसलाई आशिषमा ल्याउनुहुनेछ। र अन्तमा 6 उहाँले यी कुरालाई पुष्टि गर्नुहुन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति दिनुभएको छ, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको अनुग्रह हामीसँग छ, त्यसकारण हामी हरेक कुरामाथि विजय भएका मानिसहरू हौँ। तर पनि हाम्रो जीवनमा धेरैपल्ट हामी थकित हुन्छौँ, हामीलाई विश्रामको खाँचो हुन्छ, हामी कष्टमा हुन्छौँ, हामी कसरी अगाडि बढ्ने हामी जान्दैनौँ। अनि मेरो प्रिय मित्र, कतिपल्ट त हामी प्रार्थना गर्न पनि चाहँदैनौँ। अनि आजको दिनमा चाहिँ एउटा थकित अवस्थामा एउटा विश्रामको लागि हामी कसरी प्रार्थना गर्ने यो विषयलाई हामी सिक्नेछौँ। वास्तवमा बाइबल धर्मशास्त्रमा धेरै मानिसहरू थाकेका छन्, धेरै मानिसहरूले आफ्नो दौडको बीचै भागमा उनीहरू थाकेर उनीहरूले विश्राम लिनुपर्ने अवस्था पुगेको छ। अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र हामीलाई कसरी प्रोत्साहित गर्छ, कसो गरी अगाडि बढ्नको निम्ति हामीलाई बाइबल धर्मशास्त्र अगुवाई गर्छ, आजको दिन सो कुरालाई सिक्नेछौँ र कसरी हामी विश्रामको प्रार्थना गर्दै गर्दा तपाईँ अनि मेरो जीवनको लागि अझै आशिषमय हुन सक्छ, हामी कसरी त्यसमा अगाडि बढ्न सक्छौँ, सो कुरा पनि आज हामी सिक्नेछौँ। अनि प्रिय मित्र, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, यस कुरामा हामीले कहिले पनि शङ्का मान्नु पर्दैन। हाम्रो जीवनमा चाहे कष्ट होस्, चाहे हाम्रो जीवनमा आपद विपद होस्, चाहे हाम्रो जीवनमा खुसी शान्ति र आनन्द होस्, हरेक परिस्थितिमा परमेश्वर तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। हाम्रो साथमा हुनुहुने परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। उहाँले छोड्नुहुन्छ त्यो घडी जब हामी पापमा, अधर्ममा, दुर्बलतामा हामी गिरिजान्छौँ, परमेश्वरको आज्ञाको विरुद्ध गइकन, हामी परमेश्वरको राज्यको विरुद्ध गइकन जब हामी काम गर्न थाल्छौँ, परमप्रभु त्यहाँ रहन सक्नुहुन्न। किनभने बाइबल धर्मशास्त्रले एउटै कुरा भन्छ, परमेश्वर पापमा विराजमान हुनुहुन्न, परमेश्वर अधर्ममा विराजमान हुनुहुन्न, परमेश्वर अन्धकारमा बास गर्नुहुन्न। किनभने जहाँ परमेश्वरको बास हुन्छ त्यहाँनिर ज्योति आइहाल्छ। अनि तपाईँ र मेरो जीवनमा कतिपल्ट हामीले कहीँ कतै बिरायौँ भनेदेखि हामीले यो घडी क्षमा मागिकन प्रभुसँग जानुपर्ने हुन्छ। तर तपाईँको जीवनमा तपाईँले बिराउनु भएको छैन, तपाईँ असल प्रकारले प्रभुको राज्यमा बढ्दै हुनुहुन्छ, तरै पनि तपाईँको जीवनमा तपाईँ थकित अवस्थामा हुनुहुन्छ, तपाईँ कष्टित अवस्थामा हुनुहुन्छ भने बाइबल धर्मशास्त्रमा हामीलाई परमेश्वरले सिकाउनु भएको छ यो बाटोमा कसरी हामी जिउने, कस्तो प्रकारले हामी अगाडि बढ्ने भनेर। यस घडी हामी च्वानो खण्ड, हामी धेरै मानिसलाई थाहा भएको, हामी बाइबलको दैनिक बाइबल अध्ययनको एउटा भाग बनिकन बनेको भजन सङ्ग्रहको पुस्तक 23 अध्यायलाई आजको दिनमा हामी हेर्नेछौँ, जसबाट अनि एउटा थकित मानिस कसरी प्रभुमा विश्राम गर्न सक्छ, एउटा थकित मानिसले कस्तो प्रकारले परमेश्वरमाथि भरोसा गर्न सक्छ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 23 अध्याय जसको 1 देखि 6 सम्म। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। मेरो लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। यो बाइबल धर्मशास्त्रको यो वचन जब तपाईँ पढ्नुहुन्छ, हरेक परिस्थितिमा तपाईँलाई सान्त्वना दिन्छ। तपाईँको जीवनमा तपाईँलाई विश्राम खोज्दै हुनुहुन्छ, तपाईँ थाकेको अवस्थामा हुनुहुन्छ, तपाईँ जताततैबाट कष्टित अवस्थामा हुनुहुन्छ, चारैतिरबाट समस्याले घेरेको अवस्थामा हुनुहुन्छ, तपाईँ भजन सङ्ग्रह 23लाई आफ्नो जीवनमा पढ्नुहोस् अनि यहाँनिर लेखिएका पदहरूलाई आफ्नो जीवनमा दाबी गर्नुहोस्। यो मेरो जीवनमा, मैले मेरो जीवनमा प्रभुसँग माग्ने प्रार्थना, तपाईँको निम्ति परमेश्वरसँग माग्ने प्रार्थना यही हो। अनि यहाँनिर भजन लेखक दाउदले बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरा, हे मेरो परमप्रभु मेरो गोठालो हुनुहुन्छ, तपाईँ परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ, तपाईँ यहोवा परमेश्वर मेरो गोठालो हुनुहुन्छ, अथवा येशू ख्रीष्ट तपाईँ मेरो गोठालो हुनुहुन्छ, पवित्र आत्मा तपाईँ मेरो गोठालो हुनुहुन्छ। अनि यो बोल्दै गर्दा नि मेरो प्रिय मित्र, जब परमेश्वर तपाईँको, जब परमेश्वर मेरो गोठालो हुनुहुन्छ भने हामीलाई विश्राम उहाँले नै दिनुहुनेछ है। किनभने गोठालोले भेडालाई आफ्नो बाटो देखाउँछ, भेडा कहाँ जानुपर्ने, भेडालाई कस्तो प्रकारको खाना खुवाउनु पर्छ, कुन ठाउँमा उसलाई चराउनु पर्छ, उसलाई कस्तो पानी पियाउनु पर्छ, गोठालोलाई थाहा हुन्छ। अनि असल गोठालो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि तपाईँ र मेरो गोठालो येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँ र मेरो गोठालो यहोवा परमेश्वर हुनुहुन्छ। अनि जसले तपाईँ र मेरो जीवनको हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। र अन्तमा उहाँले भन्नुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हो मेरो प्रिय मित्र, जब हाम्रो जीवनमा विश्राम चाहिन्छ, जब हाम्रो जीवनको थकावटमा, हाम्रो जीवनको नैराश्यतामा हामीलाई आनन्द चाहिन्छ नि, तपाईँ र मेरो एउटै मात्र पुकारा र भरोसा, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, त्यसकारण मलाई केही कुराको अभाव हुँदैन, मलाई शान्तिको अभाव हुँदैन, मेरो जीवनको उन्नतिको अभाव हुँदैन, मेरो स्वास्थ्यमा कुनै पनि अभाव हुँदैन, मेरो परिवारमा कुनै पनि अभाव हुँदैन। किन त भन्दा नि मेरो गोठालो चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। अब हामीले शब्दमा मात्रै यो बोलेर त भएन है, हामीले प्रार्थना मात्रै प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेर त भएन, अनि वास्तविक जीवनमा नै परमेश्वर हाम्रो गोठालो हुनु आवश्यक छ। वास्तविक जीवनमा तपाईँको जीवनमा ख्रिस्ट गोठालो हुनु आवश्यक छ, मेरो जीवनमा ख्रिस्ट गोठालो हुनु आवश्यक छ। अनि ख्रिस्टको गोठालोपन चाहिँ कस्तो हुन्छ त भन्दै गर्दा नि, तपाईँ ख्रिस्टको आज्ञाकारितामा जिएको, म ख्रिस्टको आज्ञाकारितामा जिएको हुनुपर्छ। किनभने गोठालोले हामीलाई एकातिर पूर्व लाँदै हामी चाहिँ पश्चिमतिर जाँदै गऱ्यौँ भनेदेखि गोठालोपन त्यहाँनिर काम भएन। तर गोठालोले हामीलाई पूर्व लाँदै हुनुहुन्छ भने हामी पूर्वैतिर, गोठालोले हामीलाई पश्चिम लाँदै हुनुहुन्छ भने हामी पश्चिमतिर जब हामी जान थाल्छौँ नि, बाइबल धर्मशास्त्रले भन्छ हामीलाई केही कुराको अभाव हुँदैन। दुईले भन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनेर भन्नुहुन्छ। आज हाम्रो जीवनमा कष्ट छ, हामीलाई विश्रामको खाँचो छ, हाम्रो दुःखमा हामीलाई सान्त्वनाको खाँचो छ, हाम्रो अभावमा हामीलाई प्रशस्तताको खाँचो छ। अनि यी सबै कुरामा विजय दिने चाहिँ अरू कोही होइन मेरो प्रिय मित्र, उहाँ चाहिँ केवल परमेश्वर हुनुहुन्छ। उहाँ यहोवा परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई हरियो खर्कमा लेटाउनुहुन्छ भन्छ। अनि एउटा भेडाको निम्ति, एउटा कष्टमा परेको मानिसको निम्ति नि हरियो खर्कभन्दा असल कुरा के हुन्छ होला? हरियो चौरभन्दा असल कुरा के हुन्छ? किनभने त्यहाँ उसले प्रशस्त घाँस पाउँछ, उसलाई त्यहाँनिर शान्त पानी पाउँछ, अनि त्यो ठाउँमा बस्नु, खानु, उसले आनन्द मनाउनु, रमाहट गर्नु, योभन्दा अरू ठुलो कुरो केही पनि हुँदैन मेरो प्रिय मित्र। अनि बाइबल धर्मशास्त्र आज तपाईँ मलाई सिकाउने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही हो, हाम्रो गोठालो यहोवा परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो सबै खाँचोहरूलाई जान्नुहुन्छ, उहाँ हाम्रो सबै कष्टहरूलाई देख्नुहुन्छ, उहाँ हाम्रो सबै अभावहरूसँग उहाँ चिर परिचित हुनुहुन्छ। एउटै कुरा, हामी उहाँको भरोसामा जिउने कि नजिउने, हामी उहाँलाई पछ्याउने कि नपछ्याउने, उहाँले भनेको बाटोमा हामी हिँड्ने कि नहिँड्ने, यति कुराले फरक पार्छ। अनि आज तपाईँको प्रार्थनाको एउटै विषय, परमप्रभु म तपाईँको बाटो पछ्याउँछु, परमप्रभु म तपाईँको अगुवाईमा जिउँछु, तपाईँले देखाएको मार्गदर्शनमा म डोरिन्छु भनिकन जब तपाईँ म प्रार्थना गर्छौँ नि मेरो प्रिय मित्र, यसले हामीलाई विश्राम दिन्छ, यसले हाम्रो थकानमा हामीलाई शान्ति दिन्छ, यसले साँच्चै नै हामीलाई नयाँ ताजगी ल्याउनेछ। तिनले भन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनेर लेख्नुहुन्छ। हो साँच्चै नै मेरो प्रिय मित्र, परमप्रभु हामीसँग हुनुभएको कारण अनि उहाँले मेरो प्राण, तपाईँको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। है कस्तो प्राणै तृप्त भयो। अनि यो कहिले हुन्छ त भन्दा नि, जुन दिन तपाईँ ख्रिस्टमाथि भरोसा गर्नुहुन्छ, जुन घडी तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ, तपाईँको जीवनको सबै परिस्थितिहरू परमेश्वरमा तपाईँ अर्पण गर्नुहुन्छ, तपाईँको जीवनको हरेक अवस्थाहरू परमेश्वरमा जब तपाईँ अर्पण गर्नुहुन्छ, अनि तपाईँको जीवनमा यो बाटो भएर तपाईँ जानुहुनेछ र तपाईँको जीवनमा तपाईँले धार्मिकताको मार्गलाई भेट्टाउनुहुनेछ। अनि धार्मिकता चाहिँ ख्रिस्ट हुनुहुन्छ, धार्मिकताको वस्त्र ख्रिस्टले पहिराउनुहुन्छ। अनि त्यसको लागि तपाईँ र म ख्रिस्टसँग भएर जानुपर्छ। त्यसको कारण अर्थ यो हो, हामीले ख्रिस्टलाई पछ्याएको हुनुपर्छ। हाम्रो जीवनको हरेक परिस्थितिमा, चाहे कष्ट, चाहे आपद विपद, चाहे समस्या, चाहे दुर्बलता, हरेक परिस्थितिमा जब तपाईँ र म ख्रिस्टलाई पछ्याउँछौँ नि, उहाँको धार्मिकताले तपाईँ र मलाई घेर्छ। जब उहाँको धार्मिकता तपाईँ र ममा हुन्छ, हामी हरेक कुरामाथि विजयी हुन्छौँ। बाइबल धर्मशास्त्रमा भजन लेखक दाउदले बोल्नुहुन्छ 4मा, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। आमेन। साँच्चै नै कति महान कुरा छ हेर्नुहोस् त।
हामीलाई थाकेका छौँ, हामीलाई विश्रामको खाँचो छ, हामीलाई सान्त्वनाको खाँचो छ, हामीलाई सहाराको खाँचो छ। बाइबल धर्मशास्त्रले भन्छ, अब मलाई मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म डराउँदिनँ, किनभने परमप्रभु यहोवा परमेश्वर तपाईँको अनि मेरो साथमा हुनुहुन्छ। आज हाम्रो जीवनको थकानमा, आज हामीलाई चाहिएको विश्राममा, आज हामीलाई चाहिएको शान्ति नि यहोवा परमेश्वर दिन तयार हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले गर्नुपर्ने प्रार्थना यही हो, परमप्रभु मलाई तपाईँको मार्ग हिँड्न सिकाउनुहोस्, परमप्रभु मलाई तपाईँको आज्ञा पछ्याउन सिकाउनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा तपाईँको विश्राम, तपाईँलाई चाहिने विश्राम परमप्रभु तपाईँलाई दिनुहुनेछ। र उहाँको भलोपनले, उहाँको असल निगाहले तपाईँ र मलाई कहिले पनि छोड्ने छैन, किनभने बाइबल धर्मशास्त्र भन्छ उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँलाई शत्रुले खेद्दै होला, तपाईँलाई विरोधीले खेद्दै होला, तपाईँले असल गर्दै गर्दा पनि मानिसहरू तपाईँको विरुद्धमा हुँदै होला। भजन सङ्ग्रह 23:5 दाउद यसरी बोल्नुहुन्छ, मेरा शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। साँच्चै नै कति असल वचन, साँच्चै नै कति महानताका कुराहरू छ। यो कहिले हुन्छ? यो जब तपाईँ परमप्रभुसँग रहनुहुन्छ। तपाईँको शत्रु तपाईँको विरोध गर्दै गर्दा ऊ थाक्छ, तपाईँको विरुद्धमा खडा हुनेहरू तपाईँको विरुद्ध बोल्दै गर्दा थाक्छ, तर तपाईँलाई केही फरक पार्दैन, तपाईँलाई यसले कुनै पनि हानि नोक्सानी गर्दैन, किनभने तपाईँको भरोसा शत्रुमाथि होइन, तपाईँको भरोसा मानिसमाथि होइन, मेरो भरोसा शत्रु र मानिसमाथि होइन, तर तपाईँ र मेरो भरोसा त यहोवा परमेश्वरमाथि हो। जब यहोवा परमेश्वरसँग तपाईँको सम्बन्ध भएको हुन्छ, जब यहोवा परमेश्वरसँग तपाईँको उठबस भएको हुन्छ, जब यहोवा परमेश्वर तपाईँको सहारा, तपाईँको सान्त्वना, तपाईँको लौरो अनि वास्तवमै तपाईँको गोठालो हुनुभएको हुन्छ नि, तपाईँ हरेक परिस्थितिहरूबाट जोगिकन निस्कनुहुनेछ। अन्तमा भन्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ भनेर भन्नुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वरको सँगमा रहनेहरूलाई कुनै असल कुराको अभाव हुँदैन, उसलाई विश्रामको अभाव हुँदैन, उसलाई शान्तिको अभाव हुँदैन। उसको जीवनमा हरेक परिस्थितिमा परमेश्वरले उसलाई आशिषमा ल्याउनुहुनेछ। र अन्तमा 6 उहाँले यी कुरालाई पुष्टि गर्नुहुन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र मेरो परमेश्वरको घरमा म सदा सर्वदा बास गर्नेछु। साँच्चै नै उहाँको करुणा, उहाँको भलाइ, उहाँको विश्वसनीयता, उहाँको जीवन हाम्रो जीवनभरि हाम्रो पछि लाग्नेछ। हामीलाई कुनै कुराको समस्या र दुर्बलता हुने छैन। हाम्रो थकानमा, हाम्रो दुर्बलतामा उहाँ हामीलाई सहायता गर्न हर बखत तयार हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँलाई विश्राम चाहिएको छ। तपाईँ विश्रामको निम्ति कसरी प्रार्थना गर्ने भने सोध्दै हुनुहुन्छ। तपाईँ परमेश्वरसँग भरोसा गर्नुहोस्, उहाँलाई गोठालो बनाउनुहोस्। परमप्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, परमप्रभु तपाईँ मेरो सहारा हुनुहुन्छ, तपाईँ चाहिँ मेरो प्राणलाई पुनर्जीवित पार्ने, मेरो शरीरलाई थकानबाट विश्राम दिने, मलाई धार्मिकताको मार्गमा चलाउने परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन म विश्वास गर्छु भनिकन तपाईँ प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनलाई, यसले तपाईँको प्राणलाई विश्राम दिनेछ, यसले तपाईँको जीवनमा शान्तिलाई ल्याउनेछ। किन त भन्दा नि मत्तीको पुस्तक 11 अध्याय जसको 28 देखि तपाईँले 30सम्म गएर हेर्नुभयो भने त्यहाँनिर मिठोसँग परमेश्वरले लेख्नु भएको हामी देख्न पाउँदछौँ। यसरी सुरु गर्नुहुन्छ मत्ती 11 जसको 28 देखि 30सम्म, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। आमेन। साँच्चै यो चाहिँ परमप्रभुको वचन हो। आज तपाईँलाई विश्राम चाहिएको छ भने तपाईँ र म संसारतिर भागेर हुँदैन, संसारका मानिसहरूतिर भागेर हुँदैन, संसारका थोकसँग भागेर हुँदैन। तपाईँ र म जानुपर्ने चाहिँ यहोवा परमेश्वरसँग हो, येशू ख्रीष्टसँग हो, पवित्र आत्मासँग हो। जब तपाईँ उहाँसँग जानुहुन्छ, उहाँलाई तपाईँले भेट्नुहुन्छ, अनि तपाईँको आफ्नो बन्धनमा, तपाईँको जीवनमा भएको थकानमा, तपाईँको जीवनमा भएको दुर्बलतामा नि तपाईँले विजय पाउनुहुन्छ। अब तपाईँले गर्नुपर्ने प्रार्थना चाहिँ यो हो, हे मेरो परमेश्वर पिता, मेरो बन्धनलाई, मेरो थकानलाई आज तपाईँले विश्राम दिनुहोस्। तपाईँको वचन मत्तीको पुस्तक 11 अध्यायको 28 पदले भन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज तपाईँलाई बोल्नुपर्ने, परमप्रभु म विश्रामको निम्ति तपाईँ कहाँ आएको छु, परमप्रभु म शान्तिको निम्ति तपाईँ कहाँ आएको छु, मेरो जीवन समर्पण गर्नलाई म तपाईँ कहाँ आएको छु। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ नि, अनि बाइबल धर्मशास्त्रले भन्छ, अब तिमीले मेरो जुवालाई आफूमाथि ल्याऊ भन्नुहुन्छ। मेरो प्रिय मित्र, हामी परमेश्वर कहाँ गएर मात्रै नहुने रहेछ, तर परमेश्वरको जुवालाई हामीले आफ्नोमा लिनुपर्ने रहेछ। भन्नुको अर्थ नि, हामीले संसारको जुवालाई, विभिन्न प्रकारका दुर्बलताका जुवालाई, अपराधका जुवालाई खोलिकन हामीले परमेश्वरको जुवालाई, परमेश्वरको जुवा लिनुको अर्थ चाहिँ के त भन्दा नि उहाँको आज्ञाकारी भएको हिँड्नु। जुवाको अर्थ, जुवाले चाहिँ हामीलाई बाहिर जान दिँदैन, दायाँ बायाँ गर्न दिँदैन, हामीलाई त्यही बाटो, असल बाटो हिँड्नलाई सिकाउँछ। अनि परमप्रभुको जुवा जब तपाईँ र म लिन्छौँ नि, हामी संसारिक दुर्बलता, संसारिक पाप, संसारिक अधर्मबाट हामी जोगिकन परमप्रभुको मार्गमा हिँड्छौँ, परमेश्वरको कार्य रमाई गर्न थाल्छौँ। त्यसले साँच्चै नै तपाईँ र मलाई विश्राम दिनेछ भनिकन बाइबलले भन्छ। 30 भन्छ, किनकि मेरो जुवा सजिलो र मेरो जुवा चाहिँ हलुङ्गो छ भन्नुहुन्छ। हामी साह्रै नै भारी जुवा बोकेको कारण हामी थकित भएका र हामीलाई विश्राम चाहिएको, तर परमप्रभुको जुवा चाहिँ साह्रै सजिलो छ, त्यो हलुङ्गो छ, अनि त्यसले तपाईँ र मलाई थकाउँदैन मेरो प्रिय मित्र, त्यसले तपाईँ र मलाई वृद्धि गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, अब यो जुवाबाट, यो विश्रामबाट, यो बन्धनबाट मुक्ति पाउँदै परमेश्वरको राज्यमा खडा हुनको निम्ति नि तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दा रोमीको पुस्तक 8 अध्यायको 31 हामीलाई सिकाउँदै गरेको केही महत्त्वपूर्ण कुरा हामी छ। 31 देखि हामी 39 सम्म हेर्न सक्छौँ, तर केही पदहरूलाई हामी हेर्नेछौँ। यसरी लेख्छ 31, रोमी 8:31, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नो निज पुत्र बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लगाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने भनेर लेख्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरले आफ्नो निज पुत्र तपाईँको अनि मेरो निम्ति दिनुभयो। किन? किनभने हाम्रो थकानमा हामीले विश्राम पाओस् भनेर, हाम्रो दुर्बलतामा हामीले आनन्द पाओस् भनेर, हाम्रो पापबाट हामीले मुक्ति पाओस् भन्नको निम्ति हो मेरो प्रिय मित्र। नत्र भने तपाईँ र मेरो कर्मले हामी कहाँ विजय हुन सक्थ्यौँ? नत्र भने तपाईँ र मेरो धार्मिक कार्यले हामी स्वर्गको मार्ग अथवा परमेश्वरलाई खुसी तुल्याउन सक्ने कुनै बाटै थिएन। तर येशू ख्रीष्ट जब उहाँले हाम्रो निम्ति दिनुभयो, उहाँले कलवरीको क्रुसमा बगाउनु भएको रगतले नै तपाईँ र मैले शान्ति, आनन्द अनि विश्राम पाएका छौँ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ येशूलाई आफ्नो प्रार्थनामा बोलाउनुहुन्छ र भन्नुहुन्छ, येशू तपाईँ म कहाँ आउनुहोस् र मलाई विश्राम दिनुहोस्, मेरो पापलाई, मेरो दुर्बलतालाई, मेरो अशुद्धतालाई, मेरो जीवनको बोझलाई हटाइकन तपाईँ परमेश्वरको जुवा मलाई भिड्न दिनुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ नि, तपाईँको जीवनमा साँच्चै नै तपाईँले विश्राम पाउनुहुनेछ। तपाईँको थकानमा तपाईँले साँच्चै नै विश्राम पाउनुहुनेछ। अनि विश्राम मबाट होइन, मानिसबाट होइन, यो विश्राम परमप्रभुबाट हुनेछ मेरो प्रिय मित्र। किनभने मानिसले हामीलाई विश्राम दिन सक्दैन, मानिसले हामीलाई त्यो शान्ति र सान्त्वना दिन सक्दैन। तर जब यहोवा परमेश्वर तपाईँसँग अनि मसँग हुनुहुन्छ नि, हामी साँच्चै नै विश्राम पाउँछौँ। मैले त्यो विश्रामलाई अनुभव गरेको छु, मैले त्यो शान्तिलाई अनुभव गरेको छु जो मेरो परमेश्वरले मलाई दिनुभएको छ। हाम्रो कर्मले, हाम्रो बल बुद्धिले गर्न नसकेको कुरा, हाम्रा वरिपरि भएका मानिसहरूले गर्न नसकेका कुरा यहोवा परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। मेरो प्रिय मित्र, एउटै कुरा, केवल उहाँमाथि भरोसा गर्नुहोस्, उहाँमाथि आशा राख्नुहोस्, परमेश्वर तपाईँलाई शान्ति दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई आफ्नो हृदय अर्पण गर्नुहोस्। हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै हामीलाई विश्रामको खाँचो छ, हामीलाई बन्धन मुक्तिको खाँचो छ, अन्धकारबाट हामीलाई ज्योतिको खाँचो छ। सो तपाईँ परमप्रभु दिन सक्नुहुन्छ। हामीमा पाप छ प्रभु, हामीमा दुर्बलता छ प्रभु, हामीले जानमा अनजानमा तपाईँको विरुद्धमा पापहरू गरेका छौँ र प्रभु तपाईँको महिमादेखि, त्यो हरियो खर्कदेखि, त्यो शान्त पानीदेखि टाढा भएका छौँ। तर आजको बिहानी, आजको दिन, आजको साँझ तपाईँको उपस्थितिलाई लिन्छु प्रभु। अनि तपाईँ परमप्रभुको वचनले भने जस्तै गरी तपाईँको जुवालाई लिनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रेमको हलुङ्गो जुवालाई लिनलाई, तपाईँ परमेश्वरको शान्तमय जुवालाई लिनलाई, तपाईँ परमेश्वरको सजिलो जुवालाई लिनलाई हामीलाई सहायता गर्नुहोस्। अनि त्यसै मार्गद्वारा डोरिँदै तपाईँको राज्यमा खडा हुन सकौँ। जीवनमा भएको अशान्ति, जीवनमा भएको दुर्बलता, परिवारदेखि टाढा हुँदै गर्दा, समाजदेखि टाढा हुँदै गर्दा, आफ्नाहरूले हेला अनि घोच्ने कुराहरू गर्दै गर्दा, सबै परिस्थितिमा कामहरू बिग्रिँदै गर्दा, हरेकपल्ट असहज परिस्थिति खडा हुँदै गर्दा, आफूले चाहेको भन्दा ठिक विपरीत हुँदै गर्दा परमप्रभु परमेश्वर आज हामीलाई तपाईँको खाँचो छ, तपाईँको शान्तिको, तपाईँको सान्त्वनाको, तपाईँको अनुग्रहको खाँचो छ। त्यसकारण पिता परमेश्वर हामीलाई सहायता गर्नुहोस्, आफ्नो पवित्र आत्मा परमेश्वर हामीमा भर्नुहोस्, ताकि हाम्रो दुर्बलतामा हामी कसरी प्रार्थना गर्नुपर्ने, हामी कसरी तपाईँको नजिक जानुपर्ने हामीलाई सिकाउनुहोस् र यी सबैद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। हरेक परिस्थितिलाई बदलिदिनुहोस् र हामीलाई शान्त पानीमा हरियो खर्कमा डोर्याउनुहोस्, जहाँनिर हामी रहिकन सदा सर्वदा रमाहट गर्न सकौँ र तपाईँको आनन्दमा भरपुर हुन सकौँ। तपाईँको वचनले भनेको छ, हे बोझले दबिएका र थाकेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि आजको यो दिन तपाईँ परमप्रभुसँग विश्राम लिनलाई, तपाईँको शान्त पानीनिर डोरिनलाई हामी आएका छौँ। हामी माथि आफ्नो अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई साँच्चै नै विश्राम दिनेछ। मेरो प्रिय मित्र, प्रभुमाथि आशा राख्नुहोस्। तपाईँ जस्तैसुकै परिस्थितिमा भए तापनि आफ्नो जीवनलाई उहाँको जुवाभित्र जानलाई सिकाउनुहोस्, उहाँको जुवालाई बोक्नलाई सिकाउनुहोस् कुनै पनि परिस्थितिमा। किनभने परमेश्वरको वचनले हामीलाई रोमी 8:31 भन्छ नि, उहाँ नै हामीलाई धर्मी ठहराउनुहुन्छ भने हामीलाई दोस्याउने को, हामीलाई दुर्बल बनाउने को कसैले सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, ख्रीष्टसँग जानुहोस्, येशूलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, येशूमा रमाहट गर्नुहोस्। उहाँले तपाईँलाई शान्तिमा ल्याउनुहुनेछ, उहाँले तपाईँलाई वृद्धि गर्नुहुनेछ। परमप्रभु तपाईँ र मसँग भइकन हामीलाई आशिष गर्नुहुनेछ र हाम्रो जीवनको सबै परिस्थितिलाई उहाँले बदलिदिनुहुनेछ। परमेश्वर हामीसँग हुनुहुनेछ। त्यसको लागि परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गरिकन तपाईँलाई नयाँ शान्तिमा ल्याउनु भएको होस्। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँको हृदयमा आएको जिज्ञासालाई कमेन्टमा लेख्नुहोला। आशिष पाउनुभयो भने आशिष पाएको कुरालाई आमेन स्वरूप तपाईँले कमेन्टमा लेख्नुहोला, ताकि अरू धेरै मानिसहरूले पनि यसबाट आशिष पाउन सकेका हुन्। र तपाईँलाई कुनै पनि यो वचन पढ्दै गर्दा अझै नयाँ प्रकाश आउँछ भने त्यो प्रकाशलाई तपाईँले कमेन्टमा लेख्नुहोला, ताकि अरू मानिसहरूले पनि त्यस आशिषबाट आशिष हुन सक्नुभएको होस्। हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनु होला। हामी हजुरको लागि प्रार्थना गर्छौँ। परमेश्वर हामीसँग रहिकन आफ्नो महिमालाई मानिसहरूको बीचमा वृद्धि गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्।